भ्रष्टाचारका विषयमा के हुँदै थियो र के भयो, मैले आफैले भन्नुभन्दा आम जनताले भनेकै छन्। नेपालमा यो फाइल भन्ने कुरा 2 वर्ष अगाडिसम्म सुनिएको थिएन। फाइल फाइल फाइल, अहिले कमसेकम फाइल नेपाली जनताको घर घरमा, जन जनमा, संसद संसदमा फाइल, भ्रष्टाचारको फाइल फाइल भनेर आएको छ नि। मैले एउटा कुरा भनेको थिएँ, त्यहाँले पनि सुन्नुभयो होला। एउटा हिम्मत हुन्छ, अर्को ताकत हुन्छ। हिम्मत हामीसँग छ, ताकत नेपाली जनताले अब दिनुपर्नेछ। 21 सिटको ताकतले त्यो हिम्मतलाई सघाएको छैन। र अर्को एउटा ढङ्ग, हिम्मत, ताकत र ढङ्ग, यो तीनवटा चिज मिलेपछि यो देशमा परिवर्तन भएरै छाड्छ। हामी त्यसको यात्रामा अगाडि बढेका छौँ। यो फाइल फाइल फाइलको डरले होला भ्रष्टाचारलाई 5 वर्षभित्र भ्रष्टाचारको फाइल चाहिँ 5 वर्ष हदम्यादको जुन कुरा गरेका छन् नि, हाम्रो लासमाथि टेकेर पास गर्नु होला त्यस्तो कानुन, हाम्रो लासमाथि टेकेर पास गर्नु होला। हामी जिउँदै छँदा कुनै पनि किसिमका यी र यस्ता भ्रष्टाचारीलाई जोगाउने र भ्रष्टाचार मौलाउने कुनै पनि कानुन कुनै हालतमा पास गर्न दिँदैनौँ। खबरदारी गर्न चाहन्छु। मैले यो कुरा स्पष्ट रूपमा भनेको छु। हो, बहुमतको बलमा बल मिच्याइ गरेर सदनमा हामीलाई पेल्लान्, हामीलाई जित्न खोज्लान्, त्यतिखेर हामी त्यहाँबाट आवाज उठाउँछौँ, तपाईँले साथ दिनु होला। त्यतिखेर हाम्रो ताकतले पुगेन भने, हाम्रो ताकतले पुगेन भने हामी आवाज दिन्छौँ, साथी हो, हाम्रो ताकतले पुगेन। त्यतिखेर चाहिँ जो जहाँ जुन अवस्थामा छ निस्किनु होला, हामी परिवर्तन गरेरै छाड्छौँ। योभन्दा बाहिर गएर।